मेरो घर लमजुङ भन्छ अरे, कहिले चितवन भन्छ अरे, कहिले काठमाडौँ भन्छ अरे। त्यस्तो गरेर बिरालोले मुसा खेला जस्तो गरिहाल्यो। हिँडी हिँडी त्यत्रो पैसा पनि छैन, त्यो भरेटी त्यो 9 लाखले आउँथ्यो होला त। अब जिन्दगी नै बर्बाद, पैसा पनि बर्बाद गरेर।
तपाईँको छोरासँग कहिले कुरा भएको थियो पछिल्लो पटक आमा?
गर्नुभएको अरे। घर कहाँ हो भन्दाखेरि कहिले लमजुङ भन्नुहुन्थ्यो अरे, कहिले चितवन भन्नुहुन्थ्यो, फिक्स भन्नुहुन्थेन अरे क्या। नाम सुन्दाखेरि नाम पनि भन्नु भएन अरे। अनि त्यसपछि अलिअलि शक त थियौँ होइन, तर अब केसहरू पनि याद भएन। फर्स्ट टाइम पहिलातिर बोल्नु भएको थिएन क्या।
साथी चाहिँ एउटै पल्टनको साथी भन्नुभयो होइन?
हजुर, एउटै पल्टन छ क्या। अब त्यही हो।
मम्मीको चाहिँ के भयो?
हजुर, मम्मीको डिभोर्स।
मम्मीको चाहिँ के भयो? डिभोर्स भएर त्यही।
हजुर,
जस्तो दुईटा दुईटा विवाह भएको भन्ने कुरो थियो, के हो त्यो खास?
विवाह गरे छैन। अब लगभग यो जग्गा पास गरिसकेपछि अब घरहरू बनाएपछि चाहिँ बिहा गर्ने कोसिसमा चाहिँ थियौँ।
ए छोरा हो, 12 वर्षको।
हजुर, 12 वर्षको।
ए डिभोर्स गरायो कि छोडेर अरूसँग गयो उहाँको चाहिँ?
अरूसँग गएँ, त्यसपछि डिभोर्स भयो।
ए
अझै पनि र त्यो पैसा पनि यो हत्याराले त्यो पैसा पनि लगेको छ। त्यो पैसा हामीहरूको सोच, हामीहरूको यो कन्फर्म छ कि कुनै पनि मान्छेले जग्गा पास गर्नु आउनुलाई त्यो 19 लाखको 19.5 लाखको पैसालाई त उसले 9 लाखले पास त गर्दैन उसले।
दाइको घर चाहिँ कहाँ चितवन?
मेरो चितवनै सार्दैन हो, म उसको भिनाजु हो।
अनि तपाईँहरूसँग कुरा भन्दा तपाईँहरूले जग्गा किनाइदिने कुरा।
न म यो जग्गाहरूको किनभने अब हामी त्यति हामी चाहिँ अब बातचित हुन्थेन। उसको दाइ हुनुहुन्थ्यो यहाँ, दाइ कहाँ आएर चाहिँ उसको बसोबास हुन्थ्यो उसको।
माइला छोरा हो, म जेठा हो।
तर हामीसँग चाहिँ कहिलेकाहीँ अब यस्तै चाडपर्वहरूमा कहिले यस्तो भेटघाटमा चाहिँ हामी भेटिन्थ्यो हामीहरू। त्यस कारणले अब म मिडिया मार्फत पनि यो पनि भन्न चाहन्छु कि यो जो उसले जो लगेको जो 8.5 लाख जो पैसा, त्यसको क्षतिपूर्ति पनि हामीले पाउनुपर्छ भन्ने म हजुरलाई विनम्र अनुरोध गर्छु।
10 धुर।
हजुर,
कहिले आउनुभयो तपाईँहरू चाहिँ यहाँ? कतिजना आउनुभएको छ? गाउँ नै आउनुभएको?
हिजो आएको जब खबर सुन्यो हामीले 10 बजीतिर, अब गाउँ अलि माथितिर लेक साइडमा भएको कारणले अब बर्खा छ नि त होइन, अब गाडीहरू पाइँदैन भनेको बेलामा अब त्यही भयो, गाडीको कारणले अब सुविधाहरू पनि छैन, त्यही भएर राति कति 9-10 बजीतिर आइपुग्यौँ। अनि त्यतिखेर त अब भोलि हुँदैन, अब आज हुँदैन, भोलि 8 बजीतिर आउनु भन्नुभयो। अनि त्यही भएर अहिले यही प्रोसेस हेरेको।
न्यायको अपेक्षामा चाहिँ के छ अरू कुराहरू चाहिँ?
अब त्यही त, अब आफ्नो मान्छे गुमाएछ, हामीलाई त न्याय त चाहिन्छ नि होइन। अब हामी त पीडित पऱ्यौँ नि त, अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले मिल्दैन सजाय दिनु त, हामीलाई पनि सुट गरिदिनु त मन थियो नि होइन, तर हाम्रो अब त कानुनको उमा लगाइसकेका छौँ नि त। अनि त्यस कारणले हामीले अब पाइँदैन, अब कडा सजाय चाहिँ पाउनुपर्छ। किनकि अब बच्चा 12 वर्षको बच्चा छ होइन, बच्चाको बिजोग त हुनु भएन नि त होइन। अब एक त मम्मीले छोडेर गएको, एक त बाबा पनि भएन भने त अब हजुरआमा हुनुहुन्छ, हजुरआमा अब 88 78 वर्ष मान्छेले के गर्नुहुन्छ क्या। अब त्यही हो।
मम्मीको चाहिँ के भयो?
हजुर, मम्मीको डिभोर्स।
मम्मीको चाहिँ के भयो? डिभोर्स भएर त्यही।
हजुर,
जस्तो दुईटा दुईटा विवाह भएको भन्ने कुरो थियो, के हो त्यो खास?
विवाह गरे छैन। अब लगभग यो जग्गा पास गरिसकेपछि अब घरहरू बनाएपछि चाहिँ बिहा गर्ने कोसिसमा चाहिँ थियौँ।
ए छोरा हो, 12 वर्षको।
हजुर, 12 वर्षको।
ए डिभोर्स गरायो कि छोडेर अरूसँग गयो उहाँको चाहिँ?
अरूसँग गएँ, त्यसपछि डिभोर्स भयो।
ए
जस्तो उहाँको साथी हुन्छ नि, जसले उहाँलाई चाहिँ हत्या भयो नि छोरा,
छोरा यही हो, छोरालाई पनि केही कुराहरू सोध्नु होइन
होइन सुन्नु न, जस्तो उहाँको के के कस्तो सम्बन्ध थियो साथी साथीको, तपाईँलाई केही कहिले काहीँ झगडा हुने त्यस्तो थियो कि थिएन?
थिएन। अब त्यो सोझो मान्छे, त्यही भएर त यतिसम्म फसाउन सक्यौँ नि होइन। पहिला नै 50,000 गुम्यो, हामीले त थाहा भएन होइन, त्यति सानो एमाउन्टको लागि त हामीले उ गरेनौँ नि त।
अलि अगाडि आउनु।
बाबु यता।
अनि त्यही भएर अब त्यस्तो यताउता झगडा गरेर हिँड्ने अहिलेसम्म रेकर्ड पनि थिएन क्या काहीँ पनि। अनि अब अलिअलि थोरै चाहिँ पिउँथ्यो अब बेकोरमा, अब त्यही भएर नि होला।
अनि त्यो 50,000को कुरा गर्नुभएको थियो, के हो त्यो?
पहिला नि हराएको थियो अब साथी साथी होटलतिर होइन, त्यो चाहिँ हामीले खोजेनौँ क्या।
तपाईँ चाहिँ को रे मृतकको भतिजी होइन?
भतिजी माधुरी गुरुङ।
के नाम के भन्नुभयो अरे?
त्यो जुन मारे भन्ने नि त्यो मान्छे चाहिँ आउँथ्यो तपाईँहरूको घरमा पहिला पनि?
घरमा छैन, गाउँ हाम्रो त माथि गाउँ हो होइन, अब गाउँमासम्म चाहिँ आइपुगेको थिइनँ, फुपूको घरसम्म चाहिँ पुग्नु भएको थियो अरे होइन। अनि
तपाईँहरूको परिवारले चाहिँ चिनिरह उहाँलाई?
कसलाई मार्नेले हत्यारा चिनेको थिइनँ, फर्स्ट टाइम देखेको होइन।
त्यो जुन मार्ने गरिहाल्ने
मेरो फुपूले क्वेसन गर्नुभएको अरे घर कहाँ हो भन्दाखेरि कहिले लमजुङ भन्नुहुन्थ्यो अरे, कहिले चितवन भन्नुहुन्थ्यो, फिक्स भन्नुहुन्थेन अरे क्या। नाम सुन्दाखेरि नाम पनि भन्नु भएन अरे। अनि त्यसपछि अलिअलि शक त थियौँ होइन, तर अब केसहरू पनि याद भएन। फर्स्ट टाइम पहिलातिर बोल्नु भएको थिएन क्या।
साथी चाहिँ एउटै पल्टनको साथी भन्नुभयो होइन?
हजुर, एउटै पल्टन।
बाबुको नाम चाहिँ के अरे?
छोरा हो के अरे?
हजुर, छोरा 12 वर्ष।
सबिन गुरुङ, भरत गुरुङको छोरा है। अनि बुवाको त्यस्तो भएको कहिले थाहा पायो बाबुले?
हिजो होला, हिजो हिजो हिजो
हिजो। तिमी चाहिँ कहाँ थियौ त्यो बेला? गाउँमा धादिङमै थियो? कहाँ चाहिँ गाउँ चाहिँ?
धादिङ।
धादिङको लाउरे गाउँ।
अनि जो बुवालाई जुन मान्छेले गोली हान्यो भन्छ नि, त्यो मान्छे तिम्रो घर पनि जान्थ्यो? उहाँ जान्थ्यो, चिनेको थिएन केही? के घरबाट के भनेर आउनुभएको थियो बुवा चितवनमा? काठमाडौँबाट आउँदा के भन्नु, फोन गर्नुभएको थिएन केही?
ए ल
तिमीसँग कुरै भएको थिएन?
ल बाबु, ल भयो। आमा, आमा यतापट्टि, यतापट्टि।
मेरो छोरालाई बर्बाद बनायो बाबु। नानी त्यत्रो छ, न त आमा न त बाबु।
के नाम आमा हजुरको?
के अरे नरी
आमाको नाम के आमा?
मेरो दिलमाया हो,
दिलमाया गुरुङ।
के अरे दाइ?
धादिङ बस्नुहुन्छ तपाईँ?
गाउँ
गाउँमा बस्नुहुन्छ। अनि यो जुन घरतिर जाने केही चिन्नु भएको थियो उहाँलाई पहिला?
बहिनी घरसम्म चाहिँ आएपछि गएर अनि एकछिन खाजा खाएर जाऊ बाबु ल भाइ कता हो तिम्रो घर भन्दाखेरि दाइको त भाइ भएको मेरो पनि भाइ होला भन्दाखेरि मेरो घर लमजुङ भन्छ अरे, कहिले चितवन भन्छ अरे, कहिले काठमाडौँ भन्छ अरे। ल त्यस्तो गरेर बिरालोले मुसा खेला जस्तो गरिहाल्यो। हिँडी हिँडी त्यत्रो पैसा पनि छैन, त्यो भरेटी त्यो 9 लाखले आउँथ्यो होला त। अब जिन्दगी नि बर्बाद, पैसा पनि बर्बाद गरेर
तपाईँको छोरासँग कहिले कुरा भएको थियो पछिल्लो पटक आमा?
पुरा मोदी त्यही त नि, एउटा मान्छे सबै आफ्नो आफ्नो परिवार लिएर काठमाडौँतिर छ, कोही कोही के छ। यसको आमा पहिला गयो है, त्यहाँबाट यो मसँग राखेँ सानोबाट, यो 5 वर्ष 6 वर्षको थियो, धादिङ बस्थ्यो छोरा यहाँ। त्यतिखेर छोरा चाहिँ कहिले रुकुम कहिले अनि रुकुमबाट आएर यहाँ भरतपुर बस्यो, भरतपुरबाट अहिले टोका गएको।
छोरासँग अन्तिमचोटि कहिले बोलीचाली भएको थियो तपाईँको?
मेरो बोलीचाली भनेको त्यही काठमाडौँबाट म बहिनी घर आएको आमै, म भरे फोन गरौँला है भनेको थियो, नगऱ्यो नगऱ्यो, मेरो कान सुन्दैन बाबु। त्यही भएर म त्यहाँबाट फोन गऱ्यो।
चितवन जाँदैछु जग्गा किन जाँदैछु भन्नुभएको थियो केही कुरा? चितवन जाँदैछु जग्गा पास गर्न लाग्छ आमा भनेर केही भन्नुभएको थियो?
जग्गा किनेर फोन गर्छु भनेको थिएँ।
7 गते जग्गा पास गर्ने भनेर पैसा लिएर आएको। अनि त्यो 9 लाखमा आउँछ त, 19 लाखको 2 लाख त बैना गरेछ भनेछ। ऊ यही हो देवरको छोरा, म जेठाको हो, यसको बाउ माइला, 3 भाइ हो हाम्रो परिवारमा। यो रोबिन माइला
भनेपछि यो अहिले जो छोराको हत्या गर्ने अरू पैसा पनि खाइदियो भन्ने कुरा हो तपाईँको?
हो।
किनभने अब त्यो जग्गालाई 19.5 लाख छ त्यो जग्गाको प्राइस, र उसले 9 लाख त उसले ब्याङ्कबाट निकाल्यो भनेपछि अब उसले त तकरिबन उसले त पैसा बोकेर आएको थियो होला। अब 9 लाखमा त त्यो 19 लाखको 19.5 लाखको जग्गा त पास त हुँदैन। र यसको पनि खोजी गरी पाऊँ भनेर अब हामीहरूले चाहिँ अब दरखास्त गरेका छौँ। अब मोबाइल पाएको छैन र अब यसको लागि अब पुलिस प्रशासनले कतिसम्म अब उसलाई अब अनुसन्धान गरेर अब हामीलाई अब चित्त बुझाउँछ त्यो अब प्रक्रिया पछि अब हामी के अरे एसपी साहबसँग पनि अब हामी सोधपुछ गर्नेछौँ हामी। र यसले जो यो हत्याराले चाहिँ जति ल्याएको छ पैसा उसले जो 19.5 लाख जो पैसा 2 लाख त उसले बैना मारेछ भनेपछि 9 लाख रुपियाँ भयो त उसलाई अझै पनि उसलाई कति तकरिबन उसलाई
8.5 लाख।
8.5 लाख रुपियाँ त्यति पैसा जो मृतक जो भरत गुरुङ छ उसँग त्यो पैसा हुनुपर्छ अझै पनि। र त्यो पैसा पनि यो हत्याराले त्यो पैसा पनि लगेको छ। त्यो पैसा हामीहरूको सोच हामीहरूको यो कन्फर्म छ कि कुनै पनि मान्छेले जग्गा पास गर्नु आउनुलाई त्यो 19 लाखको 19.5 लाखको पैसालाई त उसले 9 लाखले पास त गर्दैन उसले।
दाइको घर चाहिँ कहाँ चितवन?
मेरो चितवनै सार्दैन हो, म उसको भिनाजु हो।
अनि तपाईँहरूसँग कुरा हुँदैन, तपाईँहरूले जग्गा किनाइदिने कुरा।
न म यो जग्गाहरूको किनभने अब हामी त्यति हामी चाहिँ अब बातचित हुन्थेन। उसको दाइ हुनुहुन्थ्यो यहाँ, दाइ कहाँ आएर चाहिँ उसको बसोबास हुन्थ्यो उसको।
माइला छोरा हो, म जेठाको
तर हामीसँग चाहिँ कहिलेकाहीँ अब यस्तै चाडपर्वहरूमा कहिले यस्तो भेटघाटमा चाहिँ हामी भेटिन्थ्यो हामी। त्यस कारणले अब म मिडिया मार्फत पनि यो पनि भन्न चाहन्छु कि यो जो उसले जो लगेको जो 8.5 लाख जो पैसा, त्यसको क्षतिपूर्ति पनि हामीले पाउनुपर्छ भन्ने म हजुरलाई विनम्र अनुरोध गर्छु र यसको लागि हजुरले चाहिँ यो कुराहरू तपाईँहरू चाहिँ राखिदिनुहोस् प्लिज।
कारवाही के होस् भन्न चाहनुहुन्छ?
कारबाही चाहिँ हामी यो भन्न चाहन्छौँ कि उसको जो बाउ आमा छ यो मृतकको, जब उसले पैसा लगेर उसको फ्यामिलीले दिएछ 6 लाख रुपियाँ, बाउलाई लगेर 2 लाख रुपियाँ दिएछ। एउटा नेपाल आर्मीको कर्मचारीले सिपाहीले त्यसको पैसा जागिर कति हुन्छ? टोटल यसको जागिरको पैसा भनेको म पनि इन्डियन आर्मीमा पनि सुधर्मी चाहिँ अन्डर क्याप्टन हो म पनि, म रिटायर भएको दुई साल भयो, 1.5 साल जति भयो अहिले। एउटा सिपाहीले उसको तलब कति होला? तकरिबन 18,000 टु 20,000 यति नै छ एउटा सिपाहीको। उसको नोकरी छ कति वर्ष? 5 साल। 5 सालमा उसको बुढीलाई 6 लाख पैसा दिनुको कारण र बाउलाई 2 लाख दिनु, उसले 8 लाख पैसा कसरी आउँछ एउटा नेपाल आर्मीको सिपाहीको?
खानु पनि पर्यो।
यो पनि उसको बाबाले नै बुझ्नुपर्ने कुरा हो नि त। मेरो छोराले पैसा कहाँबाट ल्यायो?
तपाईँको नाम के भन्नु अरे?
मेरो नाम म बुद्धिराज गुरुङ मेरो नाम।
के हुनुहुन्छ तपाईँ?
हजुर, मेरो
मृतकको को?
यता आउनु, यता यतै।
उसको म साला हो, मेरो म भिनाजु हो, उसको भिनाजु हो।
होइन यहाँ अब तपाईँको घर होइन, तपाईँको घर आउनुभएको कति बेला आउनुभएको थियो अनि के भनेर जानुभयो, अलिकति के भनिदिनु न त,
सबैले भनिसकेको मैले भन्नुपर्छ भने
भन्नु नि त के हो तपाईँ अब आधिकारिक रूपमा।
मलाई सन्चो छैन है।
मैले भनिदिँदा हुन्छ कि फरक
के
यस्तो हो क्या,
पर्दैन?
भन्नुभयो होला? जग्गा किन्न आउनु भएको कुराहरू केही कुराहरू गर्नुभयो कि तपाईँलाई
ल यहाँ इन्टरभ्यू राख, म अहिले कुरा गरौँला।
जानेको बुझेको कुरा भन्दा के फरक पर्दैन?
जग्गाको 2 लाख महिना दिएको,
हजुर, उठ्दैन
म उठ्नु अलिकति 2 लाख बैना हानेको साउन 7 गते पास गर्ने दिन होइन।
ए
6 गते फोन आयो मलाई बिहान, खै गाउँबाट हिँडेको काठमाडौँबाट हिँडेको त। त्यहाँबाट दाइ म आउँदैछु है भने, ल ठिक छ भने, कहाँ भनेको त म बजारमा होटलमा हो भने। त्यहाँबाट पछि खानासाना बनाएँ त्यसलाई होइन, मेरै घरमा बस्ने हो, मेरो भाइ हो। अब त्यहाँबाट खानासाना बनायो, त्यहाँबाट पछि 3 बजीतिर आयो। त्यहाँबाट मेरो पसल त सानो, त्यहाँ झोला राख्यो क्या उसले, झोला राख्यो। त्यहाँबाट ल दाइ म एकछिनपछि आउँछु है भनेको, कहाँ जानु लाग्यो भनेको त म एक ठाउँ पुगेर आउँछु भनेको, बाहिर साथी छ भने है। त्यो अब त्यो घाम लागेको बेलामा बाहिर निक्लेन। अब बाइक स्टार्ट गर्दाखेरि एनएस बाइक हो कि, एनएस बाइक आवाज चिन्छ जसले नि, स्टार्ट गरेर बाहिर निक्ल्यो। त्यहाँबाट बेलुका भयो, त्यहाँबाट पछि फोन हानेको फोन उठेन। त्यसपछि 9 बजी मलाई फोन गऱ्यो, दाइ म भ्याएन, 7 गते 6 गते कुरा हो, 7 गते बिहान पास गर्ने जग्गा म 7 गते आउँछु बिहान फर्स्ट आवरमा 5 बजे भनेर फोन राखेँ। ल ठिक छ त बिहान आइज नि त, बिहान आइज भनेपछि दाइ
2 लाख चाहिँ जग्गा पास गर्नेलाई दिनुभयो कि कसलाई दिनुभएको रहेछ?
त्यो बैना हानेको हो
बैना हान्नुभएको जग्गावालालाई होइन?
जग्गावालालाई,
अनि जग्गावाला लाई पनि सनी होला त्यो 2 लाख रुपियाँ।
त्यो बैना त्यो पहिले हो, त्यो हिजोको डेट थियो कि जग्गा पास गर्ने दिन,
हजुर,
त्यो पैसा सबै खाइसक्यो नि, सबै खाइसक्यो।
त्यो 2 लाख दिएको त पहिल्यै हो।
पहिल्यै जग्गावाला त्यो 2 लाख दिनुभयो जग्गावालालाई।
पहिले हो बैना हानेको।
भनेपछि तपाईँहरूले हिजो बिहान कति बेला चाहिँ थाहा पाउनुभयो? तपाईँले अब हिजो बिहान त आउनु भने तपाईँको त आउँछु भने
मैले त बिहान त त्यही 8 बजीतिर थाहा पाएको, 8 साढे 8 बजीतिर। त्यहाँ फल्ना यस्तो भयो अरे भनेको गएको, मेरो भाइको रहेछ त्यो
तपाईँको आखिर तपाईँको घर नजिकै ल्याएर माऱ्यो उसले फेरि है, मार्न त तपाईँ गोलमा नजिकै पर्छ नि त्यहाँबाट, लगभग 5-7 मिनटको बाटो छ नि त मोटरसाइकलमा त।
पछाडि घोलमा हो। अँ त्यही हो,
आवाजहरू केही सुन्नुभयो?
उसले सुन्ने आवाज सुनेन कहिले नै आवाज। अब हाम्रो घर त छ त्यो घोलमा, अब
एकान्तको नपर्छ।
भनेपछि त्यही जसले गोली हानेको त्यही मान्छेले तपाईँको घर चाहिँ सँगै बाइकमा लिएर आएर ऊ छोडेले।
एकान्तरै अब बाइकमा आएको रहेछ, तर मैले चाहिँ देखेन है त्यसलाई चाहिँ, मैले चाहिँ देखेन, बाहिर रहेछ। अब साथी आएछ म जान्छु है भनेर ल जा भनेको,
एउटा मात्रै बाइकमा आएको थियो, दुईवटा बाइक थिएन, अरू बाइकहरू थिएन।
खै मैले थाहा पाएन। एउटा एनएस बाइक चाहिँ स्टार्ट गरेको थाहा थियो, त्यसमा बसेर गएको होला।